माननीय कमल थापाज्यूलाई गिरफ्तार गरिएको छ। माननीय पूर्व प्रधानमन्त्री कमल थापाजीलाई गिरफ्तार गरेर गाडीमा हालिएको छ। देख्न सक्नुहुन्छ। माननीय गृहमन्त्री देख्न सक्नुहुन्छ प्रहरीको दमन। दर्शकबिनहरू देख्न सक्नुहुन्छ प्रहरीको दमन, प्रहरीको दमन, प्रहरीको दमन। प्रहरीलाई देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री कमल थापा पछाड पछाड पारिएको छ। पूर्व प्रधानमन्त्री कमल थापालाई पूर्व प्रधानमन्त्री पूर्व यो के हो? कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थिति थप नियन्त्रणभन्दा बाहिर जान लागेको जस्तो देखिएको छ। देख्न सक्नुहुन्छ झ्यानाकुटी पारेर कमल थापालाई लगिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ झ्यानाकुटी पाए झ्याइ पार्दै कमल थापालाई भित्र हालिएको छ। प्रहरीले गिरफ्तार गरेको छ। प्रहरी दमन मुर्दाबाद भन्दै स्थिति थप नियन्त्रणभन्दा बाहिर जाने अवस्था देखिएको छ। अब देख्न सकिन्छ कमल थापालाई गिरफ्तार गरिएको छ। राजावादी कमल थापालाई भर्खरै गिरफ्तार गरिएको अवस्था छ। यति बेला आफ्नो सहयात्री कमल थापालाई पक्राउ परेपछि यति बेला अहिले पुलिस प्रशासनसँग कुराकानी गर्दै हुनुहुन्छ राजेन्द्र लिङ्गदेन। देख्न सक्नुहुन्छ।
राष्ट्रिय झन्डा बोकेर यो संयुक्त जनआन्दोलनमा देशभक्तिले ओतप्रोत भएको राष्ट्रप्रेमीहरूको आन्दोलनमा सहभागी हुन आउने क्रममा सादा बनेपामा काभ्रेका साथीहरूलाई निषेध गरिएको छ। राष्ट्रिय झन्डा बोकेर आउन नदिएको अवस्था छ। वास्तवमा अब राज्यले राष्ट्रिय झन्डा बोकेर हिँड्न पनि नदिने अवस्था आयो मुलुकमा। हामी कस्तो अवस्थामा पुग्यौँ? राष्ट्रप्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गिरफ्तार गरिएका राप्रपा नेपालका अध्यक्ष।
दर्शकबिन यति बेला प्रहरी बीच हानाहान भएको छ। प्रहरी बीच र प्रदर्शनकारी बीच हानाहान भएको छ। देख्न सक्नुहुन्छ प्रहरी बीच र प्रदर्शनकारी बीच हानाहान भएको छ। प्रहरी बीच र प्रदर्शनकारी बीच यति बेला तनावग्रस्त हानाहान भएको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ प्रहरीले आफ्नो संयमता खोएको देख्न सकिन्छ। दर्शकबिनहरू हेर्नुहोस्, यो प्रहरीले नै हस्तक्षेप गरेको देख्न सकिन्छ। यहाँ शान्तिपूर्ण तरिकाले अघि बढेको आन्दोलनलाई प्रहरीले एकाएक हानाहान गरेको छ। देख्न सक्नुहुन्छ प्रहरी बीच नै प्रहरीले जानी जानी तनावग्रस्त बनाएको छ। देख्न सक्नुहुन्छ दर्शकहरू।
दर्शकबिन, अहिले प्रहरीको ब्यारिकेड तोडेर राजावादी आन्दोलन अगाडि बढाइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ अहिले प्रहरीले तोकेको सीमाभन्दा अगाडि बढिसकेको छ राजावादीको आन्दोलन। अहिले प्रहरीहरूसँग भनाभन भएको अवस्था छ। यहाँ प्रहरीले तोकेको सीमाभन्दा अगाडि जान खोजेपछि यहाँ तनावग्रस्त बनिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ।
माइकको गाडीको हो, माइकको लेभलमा आइसक्यो। अब सम्पूर्ण साथीहरू, अब यही हामी एकैछिन रोकिनेछौँ।
तपाईँ तल आएर गाइड गरेको तपाईँले, मैले पनि तपाईँ जस्तै गाइड गर्ने मान्छे हो, होइन र?
तपाईँहरूले त रोकियो नि यहाँनिर, त के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई यहाँनिर रोकियो, निषेधित क्षेत्र घोषणा गरियो।
अब यहाँ निषेधित क्षेत्र गरेको छ, प्रहरी परिचालन गरेको छ, अब रोक्यो, राज्य लाया छ, यहाँ राज्यमा भएका सबै दल लाया छन्, राज्यमा भएको सबै संयन्त्र लाया छन्। अब यो गणतन्त्र गइसकेको छ, अब उही बन्दुकको नालमा अडिरहनु
जहाँ जहाँ आन्दोलन गर्ने भन्नुहुन्छ तपाईँहरूले त्यहाँ त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ। अब केही दिनमा पुरै काठमाडौँ नै निषेधित क्षेत्र घोषणा होला।
होइन। यो भने नै सरकार डरायो के, सरकार डरायो, सरकारले सुरुवातमा पिछा फेरिसक्यो। एउटा संविधानमा के व्यवस्था गरेको छ, तपाईँले शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, भेला जुलुस गर्न पाइन्छ, फरक मत राख्न पाइन्छ भनेर संविधानमा लेख्छन्, कथित संविधानमा त्यो घोषणा। अनि के गर्छ, जनताले चाहिँ विरोध गर्न आयो भनेर निषेधित क्षेत्र त्यता आइस भने गोली हान्छु भनेर यसरी पुलिसको बन्दुकको नाल देखाउँछ।
यो त संवेदनशील क्षेत्र भनिन्छ नि यसलाई त, प्रधानमन्त्री निवास भनिन्छ।
त्यो चाहिँ शान्तिपूर्ण आएको मान्छेलाई कुट्छ।
अनि त्यहाँ
अब यो ठाउँको संवेदनशील नभए चाहिँ को त? यो जनता संवेदनशील होइन, यो जनतालाई कुट्दा चाहिँ संवेदनशील नहुने, यो नेता मात्रै संवेदनशील हो देशको।
गनिएन। तपाईँहरूलाई के भनिन्छ भन्दाखेरि कतिपय नेताहरूले तपाईँहरूले यदि यो काठमाडौँमा मात्र गरेर कसरी गणतन्त्र ढल्छ, गणतन्त्रको जग यति।
यो देशैभरि आगो बलिसकेको छ, यो सुरुवात हो, यो देशैभरि आगो बलिसकेको छ, यो सुरुवात मात्रै हो। तपाईँले 62 63 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेर्नुहोस्, यो आन्दोलन कसैले चाक्सीबारीमा चाहिँ आएर भाषण गरेर सुरु भएको आन्दोलन होइन, यो कसैले भारू पठाएर सुरु भएको आन्दोलन होइन, यो नेपाली जनताको आक्रोश हो, यो विद्रोह हो, यो विद्रोह हो, यो कुरो बुझ्नुहोस्, यो विद्रोह हो र यो कसैले चलाएको होइन, स्वस्फूर्त सुरु भएको विद्रोह हो।
आज प्रचण्डजीले आज
यदि यो विद्रोहलाई कसैले दबाउन खोज्छन् भने तिनका पत्ता साफ हुन्छ, त्यो चाहे जोसुकै होस्, चाहे जुनसुकै सङ्गठन होस्, चाहे जुनसुकै पदमा बसेको होस्।
आज आज सुन्नुहोस्, आज सामान्य पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भन्दा प्रचण्डजीले उहाँहरूसँग 1-2 हजार पैसा छ, त्यही भएर मान्छेहरू किनेर ल्याउनु भयो भनेर आरोप लगाउनु भयो।
होइन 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 होइन, ठिक ठिक ठिक, प्रचण्डजीले भन्नुभएको कुरो ठिक हो।
लुटेको पैसा होइन, नेपाली जनताको स्वस्फूर्त आएको।
हामीसँग 1-2 हजार पैसा छ, हामी आफ्नै पैसाले आओ, हामीले भ्रष्टाचार गरेको छैन, हामीलाई युरोपियन युनियनले 14 अर्ब दिएको छैन नेपाली मार्नको लागि। हामी नेपाली मर्न हुँदैन भन्छौँ, हामी त्यो वर्दी लाएर बस्ने मान्छे पनि नेपाली दाजुभाइ हो, तिनीहरूलाई क्षति हुन हुँदैन भन्छौँ, हामी त्यो कारणले रोकेका छौँ। तर हाम्रो जुन आक्रोश छ नि, त्यो विस्फोट भयो भने यस्ता बन्दुकका नालले रोकेर रोकिँदैन साथी, बुझ्नुहोस् यो कुरा।
अघि त प्रहरीसँग मुखमुख भयो त। अब तपाईँहरूको भोलिको आन्दोलनको क्षेत्र घोषणा गर्नु होला आज।
त्यहाँ पनि निषेधित क्षेत्र घोषणा गर्यो भने सरकारले तपाईँहरूले कसरी अगाडि बढ्ने?
अब कति दिन निषेधित क्षेत्र गर्छ क्या? हामी हेर्छौँ, हामी दृढ सङ्कल्प गरेर आएछौँ, कुरो बुझ्नु भएन? हामी दृढ सङ्कल्प गरेर आएछौँ। यी भाडाका अपराधीको कब्जामा आज देश छ, ती अपराधीहरूको कब्जाबाट छुटाएर यो देशको वास्तविक अभिभावक राजालाई राजगद्दीमा लगेर नराखेसम्म हामी रोकिँदैनौँ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ। यो देशलाई नेपाल एकीकरणको लिगेसीमा लगेर राख्नुपर्छ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ। यो देशलाई वैदिक सनातन हिन्दू राज्य बनाउनु पर्छ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ।
अब पछि नहट्ने त्यसो भए।
कसैले रोक्ला, एक दिन रोक्ला, दुई दिन रोक्ला, हामी रोकिनेवाला छैनौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी मान्छेहरू मर्न तयार भएर आए मान्छेहरू, मर्न कुरो बुझ्नुभयो, गोली खान तयार भएर आए मान्छे। यी मान्छेले आजसम्म संयमता गुमाएको छैनन्। हामी बरु हामीलाई मार ठिक छ, तर देश सुध्रिनुपर्छ भन्ने भावना हामी राख्छौँ। तर यी मान्छेले भोलि संयमता गुमाएको दिन आज मर्न तयार भएको मान्छे भोलि मार्न तयार भयो भने के हुन्छ? यो हेक्का रहोस्, यो प्रचण्डलाई हेक्का रहोस्, यो केपी ओलीलाई हेक्का रहोस्, यो शेरबहादुरलाई हेक्का रहोस्, यी भाडाका अपराधीहरूलाई हेक्का रहोस्। धन्यवाद।
अब यहाँसम्म आउनु भएको छ, हजुरको स्वयंसेवक सरले पनि सहयोग गरिदिउँ। हजुरको कार्यक्रम यहाँ नै हो भन्ने बुझिएको छ, हामीले बुझेअनुसारको हजुर सर।
हामीले एकदम हजुर तेरिका सर हामीसँग प्लिज क्या सर, ज्यान मारिसके, जनता बेचिसके।
आज हामीले देखिरहेका छौँ राजावादीको यो आन्दोलनलाई न यता जान दिन्छ न उता जान दिन्छ, हरेक नाका नाकामा घेरेर राखेको छ। गृह प्रशासन पूर्ण रूपमा तर्सिएको छ र माननीय गृहमन्त्री रमेश लेखक पूर्ण रूपमा आत्तिनु भएको देखिन्छ। हामी हेर्न सक्छौँ यति बेला मान्य ल्यान्डर साई पनि हुनुहुन्छ। मान्यज्यू, किन तपाईँहरूलाई न यता जान दिन्छ न उता जान दिन्छ? तपाईँहरूले साँच्चै यो सरकार ढाल्न लागेको भन्ने त्रास हो कि उहाँहरूलाई के हो त्यो भनिदिनुहोस् न।
व्यवस्था हामीले सरकार होइन व्यवस्था ढाल्न लागेको।
यो गृहमन्त्री यतिसम्म डराउनु पर्ने अवस्था छ र भने
किन डराउनु पर्छ त? बिचरा चुनाव एक्लै जित्न पनि सक्नुहुन्न। हस्, धन्यवाद।
तपाईँहरूले स्वीकृति नपाएको हो कि उहाँहरूले चाहिँ तपाईँहरूलाई दमन गर्न स्वीकृति नदिएको?
आन्दोलन भन्ने स्वीकृति लिने भन्ने कुरा हुँदैन। आन्दोलन कसैको अनुमतिमा गर्ने होइन, आन्दोलन रहरले होइन, आन्दोलन बाध्यताले हो।
त्यो त केपी शर्मा ओलीले स्वयं भन्नुभएको थियो आन्दोलनमा प्रोटोकल हुँदैन, होइन?
प्रधानमन्त्रीज्यूको घर नजिकै आइपुगेका छौँ। हामी यहाँ प्रधानमन्त्रीज्यूको घर नजिक आएर हामीले एउटा सन्देश उहाँलाई दिन खोजेका छौँ। त्यो सन्देश के भने नेपालमा प्रजातन्त्र र स्थायित्वको लागि संविधानभित्रको राज संस्था नेपालको आजको आवश्यकता हो। यो सन्देश हामीले उहाँलाई दिन खोजेका छौँ। हाम्रो राष्ट्र सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले विश्वको विकसित राष्ट्र हो सभ्यता र संस्कृतिमा। तपाईँ यही काठमाडौँमा हेर्नुभयो भने विश्व मानव सम्पदाका थुप्रै थुप्रै ठाउँहरू काठमाडौँमा छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको घोषणा अहिलेसम्म कोही भएको छैन। त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले। यसलाई तपाईँले कमजोरी नठान्नुहोस्। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, हामी यहाँ आएको तपाईँको ढोकामा, यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ भन्ने एउटा विश्वास लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राजतन्त्र नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ।
तपाईहरुले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईहरु कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त? गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो त्यो, खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्? नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ। जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी, ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्न आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ। जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झ्यालखान पठाउनुपर्छ। अब त्यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो काठमाडौँ भनेको। यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता, यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ, अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा, हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपालीलाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू तपाईँको अगाडि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।